हेलो गाइज, आज चाहिँ हामी साकिना टिप्न आएको। हामीले चाहिँ साकिना चाहिँ टिपिसकेका छौँ र फेरि यहाँनिर भकिम्ला पनि सँगसँगै टिपिसकेका छौँ। अनि यहाँनिर लाली गुराँस पनि टिपिसकेका छौँ। लाली गुराँस अनि भकिम्ला अनि यहाँनिर साकिना। अनि यो साकिनाले घरमा लगेर यसलाई धक्क लागेर अनि यसलाई अचार बनाउने हो। अनि ट्याक्क मरमसला राखेर अनि एकदमै दामी अचार बन्छ यसको। र यहाँ चाहिँ भकिम्ला छ। अनि यो भकिम्ला चाहिँ कहिलेकाहीँ झारा पखाला लाग्यो भने अनि यो खाएपछि अनि त्यो झारा पखालाहरू रोकिन सक्छ। हाम्रो यो चाहिँ घरेलु औषधि पनि हुन्छ। अनि यहाँनिर लाली गुराँस पनि छ। अनि अब हामी लाली गुराँस, भकिम्ला अनि साकिना सबै टिपेर भ्याइसकेका छौँ र अब हामी घरतिर लाग्नेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ लाली गुराँसहरू धेरै फुलिरहेको छन् र यहाँनिर वनै झकमक कति रमाइलो भएको छन्, यहाँनिर देख्न सक्नुहुन्छ। चिरबिर चिरबिर चराको आवाज सँगसँगै यहाँनिर लाली गुराँसहरू कति रमाइलो फुलिरहेको छन् र अनि यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर चराको आवाजहरू पनि सुन्न सक्नुहुन्छ। यहाँनिर सुन्दर लाली गुराँस अनि सुन्दर बोट बिरुवाहरू सँगसँगै यहाँनिर चराहरूको पनि आवाज सुनिसक्नु भएको छ। र हजुरहरूलाई अनि यो सुन्दर वन अनि लाली गुराँस सँगसँगै हरियाली वन सँगसँगै चराहरूको चिरबिर चिरबिर आवाजहरू अनि सुनिसक्नु भएको छ। अनि हजुरहरूलाई निश्चय पनि मनपर्छ होला। अनि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ल साथी, अब चाहिँ हामी घरतिर लागियो। मेरो बुढो चाहिँ अघि गइसक्नु भएको छ। हामी यो गोरेटो भएर हामी घर जानेछौँ। कलवरीमा क्रुसको छाया छ, जस्तो तिमीलाई त्यो गर्मीमा पानीको तृष्णा छ, त्यसै मलाई फुलको माया छ। जस्तो तिमीलाई त्यो गर्मीमा पानीको तृष्णा छ, त्यसै मलाई फुलको माया छ।
धानको बाला आलीमा लरबर, आलीमा लरबर, ख्रिस्टको माया धनी गरिब सबैलाई बराबर, कलवरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई त्यो गर्मीमा पानीको तृष्णा छ, त्यसै मलाई फुलको माया छ। ल गाइज, यहाँनिर चाहिँ हाम्रो स्याउलाको भारी पनि रेडी बनाइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर मेरो बुढोले स्याउलाको भारी चाहिँ बाँध्दै हुनुहुन्छ। अब चाहिँ हामी यो स्याउला बोक्नेछौँ। अनि यहाँनिर पनि भारी छ। अनि भारी बोकेर अब हामी घरतिर लाग्नेछौँ। अनि यहाँनिर पनि सामानहरू धेरै छन्। अनि यो भारी चाहिँ कसले बोक्ने हो? मैले बोक्ने हो कि मेरो बुढोले बोक्ने हो, त्यो अझै थाहा छैन। कसले बोक्ने होला हौ? म बोक्ने हो? म बोक्ने हो कि तपाईँ बोक्ने हो? श्रीमतीको माया भन्ने त यस्तो पो त हौ। यति धेरै माया। हेर न, मलाई ढौन्छ भनेर आफै बोकेर जानु भइसक्यो। मलाई पर्खिने होइन? ल साथी, आजलाई चाहिँ यति नै, बाई बाई। अब हामी घरतिर लागियो, अर्को भिडियोमा भेट हौला।